राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले राजनीतिक, सैद्धान्तिक र सङ्गठनात्मक क्षेत्रमा व्यापक सुधार नगरे पार्टीको भविष्य नै समाप्त हुन सक्ने चेतावनी दिएका छन्। आफ्नो पद नै धरापमा पर्न सक्ने खतरा समेत औँल्याएका उनले रासपाको औचित्य पुष्टि गर्ने गरी केही निर्णय गर्नुपर्ने सुझाव दिएका हुन्। सत्तामा जानुको औचित्य पुष्टि गर्न नसक्नु, पार्टी सभापति रवि लामिछानेमाथिको प्रश्न बलियो बन्दै जानु, नयाँ र विकल्प भनिएकाहरूसँग समन्वय नहुनु नै अहिलेको रासपाको समस्या हो। अर्थात् स्थानीय तहमा रहेर काम देखाइरहेका बालेन शाह जस्तालाई समेट्न छोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बोक्नु नै रासपाले गलत गरिरहेको ढकालको ठम्याइ छ। हुन पनि बालेनमाथि आगामी निर्वाचनबाट सङ्गठनसहित आउनुपर्ने दबाब बढ्दो छ भने लामिछानेले समेत स्वतन्त्र तर्फबाट निर्वाचन जितेका मेयरहरूलाई रासपामा सदैव बाटो खुल्ला रहेको बताउँदै आएका थिए। यसले तल्लो तहसम्म संयन्त्र विकास हुने फाइदा रासपालाई हुनेछ। त्यस्तै राजनीतिक विकल्प बन्न बालेनलाई पनि सङ्गठन आवश्यक छ भने त्यसको पूर्ति रासपाले गर्न सक्ने अवस्था छ। दुवै सङ्घीयताको विषयमा प्रदेशबारे सोच्नुपर्ने लाइनमा छन् भने पुरानाबाट केही नहुने भाष्य निर्माणमा लागि परेका छन्। लोकप्रियताका हिसाबले समेत रवि बालेन थोरै तलमाथि मात्रै देखिँदा विराज भक्त श्रेष्ठ, गणेश कार्की जस्ता रासपाका नेताहरू बालेनसँगै नजिक भएका पात्रका रूपमा चिनिन्छन्। यसले समेत रवि बालेनबीच पुलको काम गर्न सक्ने अवस्था रहँदा बालेनलाई कहिलेसम्म महानगरको प्रमुख मात्रै बन्ने भन्ने प्रश्न समेत छ। उनले नयाँ पार्टी खोले काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा विजय प्राप्त गरे पनि त्यो संसदीय राजनीतिमा पर्याप्त हुन नसक्ने अवस्था छ। यी सबै सम्भावनालाई मूर्त रूप दिनुपर्ने निष्कर्षमा रासपा महामन्त्री डाक्टर मुकुल ढकाल देखिन्छन्।
अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन, गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ। त्योसँगै पार्टीका अन्य विषयहरूका बारेमा छन्, जस्तै पार्टीको अहिलेको अवस्था जुन छ त्यो जनमत अहिलेको अवस्था हेर्ने हो भने त्यो एकदमै निराशाजनक छ र यो निराशालाई हामीले आशामा बदल्नुपर्छ र आशामा बदल्नको लागि हामीले केही कठोर निर्णयहरू लिनपर्छ।
तर समस्या भने रवि बालेनको व्यक्तित्वमै छ। कार्यकारी पदमा रहेका बालेनले आफूलाई काम गर्ने व्यक्तिका रूपमा चित्रित गर्दा सुकुम्बासी हटाउनेदेखि धेरै विषयमा गृहमन्त्री रहेका लामिछानेले साथ दिन सकेका छैनन्, जसले उनी पुरानाकै गुलाम हुन पुगेको बुझाइमा बालेन देखिन्छन्। त्यस्तै प्रश्नको घेरामा रहेका रविलाई सभापति आफूले किन मान्नुपर्ने भन्ने घमण्ड उनमा देखिँदा गनाउन थालेको रासपा बोकेर कहीँ नपुगिने अर्को बुझाइ समेत बालेन पक्षधरमा देखिन्छ। अर्थात् बालेनको व्यक्तित्वमा कुनै प्रश्न उठेको छैन भने प्रत्यक्ष निर्वाचित भएकाले स्वतन्त्र रूपमा काम गर्ने छुट उनले पाएका छन्। पार्टी नै खोल्न परे पनि हर्क साङपाङदेखि गोपी हमाल समेट्न सके त्यो बढी स्वाभाविक हुने अवस्था छ, जसले स्थानीय तहमा काम गरेकाहरूको गठजोड मात्र नबनेर तल्लो तहसम्म संयन्त्र भएको पार्टी निर्माण हुने सम्भावना समेत यसले जिउँदो राख्नेछ। तर विकल्पको शक्तिका रूपमा सङ्गठित नै भएर आउने वा नआउने भन्नेमा बालेन अहिलेसम्म प्रश्न देखिएका छैनन्। जुन मौनतालाई ढिलो चाँडो दलको विकल्प सङ्गठित दल नै हुनुपर्ने बाध्यताले तोड्ने सम्भावना पक्का हुँदा शेर शेर एउटै जङ्गलमा रहँदैनन् धेरै बेर भन्ने उखान समेत उनीहरूमा लागू हुन्छ।
के लाग्दैन भने बालेनले रविलाई नेतृत्वको रूपमा स्वीकार गर्ने कुरा त्यो म देख्दिनँ, अनि रविले बालेनलाई नेतृत्वको रूपमा स्वीकार गर्ने त्यो पनि म देख्दिनँ। त्यसकारण अब त्यहाँ भनौँ न पोलिटिकली हेर्दाखेरि चाहिँ अनि उहाँहरूको एजेन्डा के हो त भन्दाखेरि चाहिँ उहाँको आइडियोलोजी के हो त भन्ने कुरा त्यसमा चाहिँ उहाँहरूको एउटा आइडियोलोजी छ, बेस्ट गर्ने हो, जनतालाई सेवा गर्ने, त्यो चाहिँ दुइटैको मिल्छ होइन। तर सेवा गर्ने प्रक्रिया र प्रोसेस के हुन्, कसको कुन वेबाट गर्ने भन्ने कुरामा चाहिँ त्यो स्पष्ट छैन दुइटैको।
हुन त रवि पार्टी चाहन्छन् कि व्यक्तिगत सफलता भन्ने नै निर्धारण हुन सकेको छैन। त्यसमाथि सञ्चारकर्मको पृष्ठभूमिका कारण मिडियाबाट भाग्न सक्ने अवस्थामा समेत उनी छैनन्, जहाँ रवि निराशा बेचेर र बालेन आशा देखाएर आएको शक्तिकै रूपमा चित्रित हुन थालेका छन्। यसले समेत उनीहरूको ग्रह नमिल्ने देखिँदा पार्टी बनाएपछि कसैको कुरा नसुन्ने छुट बालेनले पनि पाउने छैनन्, जसले यी दुई शक्तिका रूपमा व्याख्या गरिएका व्यक्तिहरू एक ठाउँमा उभिने सम्भावना कम हुँदा पार्टीको क्षति न्यूनीकरण गर्नु नै रासपाका लागि बुद्धिमत्तापूर्ण हुनेछ।